बढ्ने उता।
सबैलाई नमस्कार। आज हामी यो एउटा सानो चाहिँ बैठकमा चाहिँ अब उपस्थित भएका छौँ र यो विशेष चाहिँ यो बैठकले चाहिँ हाम्रो 21 सदस्य यो एउटा कोरोना भाइरस तथा विपद व्यवस्थापन समितिले चाहिँ पहिलो बैठक चाहिँ हामीले अग्रिम गरिसकेका छौँ। यो दोस्रो बैठक हो, जसमा चाहिँ हामीले यो विपद व्यवस्थापन समितिले आर्थिक कारोबार अथवा यहाँको सम्पूर्ण राहतहरू व्यवस्थापन गर्नको लागि, लेखाजोखा गर्नको लागि चाहिँ एउटा कोषको आवश्यक पर्छ, जसलाई ट्रेजर भनिन्छ। त्यसको लागि चाहिँ हामीले आज भगीरथ गुरुङ र साथमा हाम्रो टिका सरहरूको चाहिँ दुईजनाको चाहिँ एउटा कोष अध्यक्ष र सह कोषाध्यक्षको रूपमा उहाँहरू रहनुहुनेछ भने सचिवमा चाहिँ हाम्रो सुमन राई र साथमा उहाँको सह पनि रहनुहुनेछ, सह सचिव पनि रहनुहुनेछ। यो कुराहरू म यहाँहरूलाई अवगत गराउँदै र आज हामीले यो 16,730 रुपियाँ चाहिँ गङ्गा काङ्बा भन्छ, यहीँ हाम्रो सेक्टर पहिलेको चाहिँ हाम्रो सेक्टर बी हुनसक्छ, यहाँ पहिले आगो लागि भएको ठाउँमा उहाँहरू बस्नुहुन्थ्यो धेरै लामो समयदेखि। उहाँहरू एउटा समाजसेवी पनि हो, पहिलेदेखि नै एउटा धार्मिक रूपमा पनि एउटा सामाजिक रूपमा पनि सहयोगहरू गर्दै आइराख्नुहुने। उहाँहरूले चाहिँ अब कहाँबाट चाहिँ एउटा यो सुन्नुभयो यो विपत्तिहरू परिरहेको क्याम्पमा, र मेरो पनि एउटा सानो घर परिवारकै तर्फबाट चाहिँ यो सहयोगहरू म पठाउँदैछु। त्यो चाहिँ भाइहरूले लिएर त्यहाँका हाम्रो भुटानी दाजुभाइ, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई, नानीहरूलाई चाहिँ त्यो एउटा राहतहरू व्यवस्थापन गरिदिनुहोस् भनेर चाहिँ पठाउनु भएको छ। र त्यही चाहिँ हामीले यो आज विधिगत रूपमा चाहिँ हामीले कोष अध्यक्षलाई ह्यान्डओभर गरेको छौँ भने आउँदो दिनहरूमा पनि हामीले हिजो पनि यसरी नै रेकर्ड राखिरहेको छौँ भने अब आउँदो दिनहरूमा पनि यही तरिकाले रेकर्ड राखेर अनि हामीले यो आएको राहत साथै चाहिँ यो राहतको निमित्त आएको रकमहरूलाई चाहिँ सही सदुपयोग गरेर जनता सामान चाहिँ यो एउटा आजको यो एउटा विपत्तिमा चाहिँ एउटा सहज वातावरण बनाउनको लागि चाहिँ हामी कोसिस गर्नेछौँ। त्यसकै लागि हामीले एउटा प्रतिबद्धता गरेका छौँ र यसरी नै अन्य सहयोगहरू पनि आएको छ, तर हामीलाई अब अलिकति पुरा आइनसकेकोले गर्दा तपाईँलाई यो पूर्व जानकारी पनि गराउन चाहन्छौँ। मैले सुमन सरबाट बुझ्दाखेरि, किनभने सुमन सरलाई फोन आएको, मलाई पनि आएको, लगभग 2 लाख चाहिँ एक व्यक्तिले नै पठाउँदै हुनुहुन्छ। जस्तै हाम्रो एकजना सुखबीर राई भन्ने चाहिँ हाम्रो बेलनाईवानमै हाम्रो छिमेकी हुनुहुन्छ। उहाँले चाहिँ क्याम्पमा चाहिँ साह्रै विपत्ति परेछ, अब यो बेलडाँगी र पथरी शनिसरेमा चाहिँ अब यो घरधुरीहरूलाई चाहिँ राहतहरू बाँडिदिनुहोस् भनेर चाहिँ उहाँले चाहिँ 1,30,000 चाहिँ हाम्रो सुमन सरकोमा पठाइसक्नु भएको छ भने बाँकी पैसा चाहिँ मेरो एकाउन्टमा पठाइदिन्छु भन्नुभएको छ सम्पर्कमा। त्यो भएकोले गर्दाखेरि यो रकमहरू पनि वैधानिक रूपमा यहाँ आइसकेको र हामीले अब बुझाउनु मात्रै बाँकी रहेको, सबै आइसकेपछि बुझाउने कुराहरू पनि यहाँहरूलाई राख्दै र जति पनि स्वदेश विदेशमा रहनुभएका मनकारी व्यक्तित्वहरूलाई हामी के अनुरोध गर्न चाहन्छौँ भन्दा आज यो एउटा विश्वमा महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसको कारणले गर्दा नेपाल पनि नेपाल सरकारले लागू गरेको लकडाउनले यहाँ केही के अरे हाम्रो स्वास्थ्यहरूमा एउटा सुरक्षित भएको छ, तर पनि खाद्यान्न विपत्तिहरू परिरहेको हुँदा, खाद्यान्न अभावहरू परिरहेकोले गर्दा हामीलाई अग्रिम पनि हामीलाई नेपालको एउटा सिपिओ कार्यालय मार्फत लगायत हाम्रै केही मनकारी व्यक्तित्वहरूले, स्वदेश विदेशमा रहेकाहरूले, केही खेलाडी वर्गहरूले पनि हामीलाई सहयोग गरिराख्नु भएको थियो भने आउँदो दिनहरूमा पनि यहाँहरू सबैले सहयोगहरू गरिदिनुहुनेछ भन्ने आशा पनि गर्दछौँ। विशेष चाहिँ हामीले हाम्रा भानु ढुङ्गानालाई पनि हामी सम्झन चाहन्छौँ। खुजुनाबारीको भूतपूर्व सदस्य सचिव हुनुपर्छ, समाजप्रति चाहिँ एकदमै लगाव भएका उहाँको चाहिँ एउटा त्यस्तो खालको एउटा विचार भएकोसँग मैले हिजो पनि उहाँसँग कल गरेको छु, किनभने उहाँहरूले पठाउनु भएको राहत 25 बोरा पठाउनु भएकोमा 8 बोरा चाहिँ वितरण गऱ्यौँ, जतिखेर उहाँको सहकर्मीले लिएर आउनु भएको थियो, बाँकी चाहिँ बाँड्न बाँकी नै छ, रहल रहेको छ। र अर्को पनि अब के अरे अमेरिकाबाटै पठाउनु भएको हाम्रो के अरे भगीरथको भाइले पठाउनु भएको, जो चाहिँ हाम्रा यहीँ हाम्रो सेक्टर सी निवासी हाम्रो सहरबाट चाहिँ हामीले प्राप्त गरेका थियौँ, त्यो पनि हामीले बाँड्न बाँकी छ। र एलडब्ल्युएफबाट निवर्तमान कार्यकर्ताहरूले पठाउनु भएको छ, त्यो पनि अस्ति एउटा चाहिँ बाँड्यौँ, एउटा प्याकेज चाहिँ त्यो चाहिँ 42 घरलाई, अर्को प्याकेज पनि छ हामीले बाँड्नुपर्ने, त्यो भनेको चाहिँ लगभग 10 किलोको दरले 20 घर परिवारलाई भनेर चाहिँ उहाँले पठाउनु भएको छ, त्यो पनि समग्र रूपमा अब बाँड्दै जानेछौँ। र अर्को कुरा हामीलाई एलडब्ल्युएफ नेपालका संस्थागत रूपमा पनि हामीलाई 2,75,000 पैसा हाम्रो एकाउन्टमा लगाइदिने भन्ने कुराहरू पनि जानकारी आइसकेको कुरा म यहाँहरूलाई यो औपचारिक रूपमा जानकारी गराउन चाहन्छु। र जुन हाम्रो भूतपूर्व शिविर सचिव टिकाराम रसाइली सरले पनि अस्ट्रेलियामा एकदम प्रयत्न गरिराख्नु भएको छ। उहाँले पनि 30 क्विन्टलसम्म चामल चाहिँ बेलडाँगीमा र बाँकी पथरीमा पनि पठाउने भनेर चाहिँ उहाँहरूले कसरत गरिराख्नु भएको छ। फोन सम्पर्कमा हामीसँग रहिरहेको कुरा, उहाँको सहकर्मीहरूले काम गरिराख्नु भएको कुराहरू पनि हामीले बुझेका छौँ र त्यो चाहिँ हामी जोनार्दन हाम्रा पास्टरज्यूको हस्तबाहुलीबाट हामीले ह्यान्डओभर लिनेछौँ भन्ने कुरा पनि ग्रहण गर्नेछौँ भन्ने पनि हामीले जानकारी पूर्व जानकारी आएको कुराहरू म हजुरहरूलाई अवगत गराउँदै सबै सहयोगी हात, मनकारी हात व्यक्तित्वहरूलाई चाहिँ हामी के भन्न चाहन्छौँ भने यो विपत्तिमा हजुरहरूले जति सक्नुहुन्छ, हामी यो विपत्तिको घडीमा कसैलाई एउटा राहत जस्तो कुरा डिमान्ड पनि गर्न चाहँदैनौँ र सक्दैनौँ पनि, मिल्दैन पनि, हाम्रो नैतिकताले मिल्दैन। तर यथासम्भव यहाँहरूले कति सक्नुहुन्छ, जुन यहाँहरूको मामा मुखीले हाम्रो भुटानी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको नानीहरूको चाहिँ एउटा भोकमारीबाट चाहिँ बचाउन सक्ने एउटा अभियान हामीले चालेको छौँ। यो अभियानमा यहाँहरूले सहयोग पुर्याइदिनुहुनेछ आशा पनि गर्न चाहन्छौँ र हामीले एउटा भिडियो मार्फत जानकारी पनि गराएको छौँ र आज पनि जानकारी गराउन के चाहन्छु भन्दाखेरि अलिकति केही सुझावहरू आएछ मलाई, जस्तै सबैलाई समेट्दा हुँदैन भन्ने खालको कुरा पनि आएछ, तर लगभग हामीले यो 21 सदस्य समितिमा सबैलाई समेटेका छौँ जस्तो लाग्छ र हो पनि, किनभने हामीले सिएमसीका केही मेम्बरहरू, सेक्रेटहरू, चारै सेक्रेटका, अनि त्यहाँदेखि फोकल पर्सनहरू अनि सिबिएसका मेम्बरहरू लगायत चाहिँ हामीले अन्य व्यक्तित्वहरूलाई पनि हामीले चाहिँ यहाँ समावेश गरेर चाहिँ यो कामहरू अगाडि बढाएको कारणले गर्दा कसैले यहाँनिर चाहिँ एउटा हामी सहयोग गर्न चाहन्छौँ, भुटानी समुदाय हामी पनि यहाँको सदस्य हौँ भन्ने खालका कसैबाट त्यस्तो विचार आउँछ भने यो एउटा कोरोना भाइरस तथा विपद व्यवस्थापन समितिलाई सोझै हजुरहरूले सम्पर्क गरेर यहाँ सहयोग गर्न सक्नुहुनेछ। यहाँहरूले ल्याउनु भएको, यहाँहरूले प्राप्त गर्नुभएको, यहाँहरूले हामीलाई यहाँनिर चाहिँ हस्तान्तरण गर्नुभएको राहतहरू चाहिँ हामी विधिगत रूपमा हामी हाम्रा भुटानी जनताहरूलाई उहाँहरूको एउटा घर घरमा पुर्याउने कोसिसहरू गर्नेछौँ भन्ने पनि म आशा र अपेक्षा राख्दै हामीलाई युएनएसआरले पनि भर्खरै र पिएसएन बाहेकका यो पनि म अलिकति हजुरहरूलाई, किनभने सबैलाई भन्नु भ्याइँदैन होला, तर पनि सेक्रेटरी सबसेक्रेटरीलाई भनेको छौँ। यस भिडियो मार्फत पनि के भन्न चाहन्छु भन्दा युएनएसआरहरूलाई हामीले के भनेको थियौँ भन्दाखेरि नेपाल सरकारका सिडिओ कार्यालयबाट पनि 10 केजीको दरले प्रत्येक घरधुरीलाई 1600 घरधुरीलाई राहत पठाउँदैछ भने, क्यारिटस नेपालले पनि पठाउँदैछन् भने, एलडब्लुएफको भूतपूर्व साथीहरूले पनि पठाउँदैछन्, केही हाम्रा शिविरका पुनर्वासमा जानुभएकोले पनि पठाउँदैछन् भने यहाँहरूले चाहिँ के गर्नुहुन्छ त हाम्रो भुटानी समुदायको लागि भनेर हामीले बारम्बार कुरा गर्दाखेरि एलडब्लुएफले पनि 2,75,000 हालिसक्नु भएको छ भन्ने कुराहरू आएको छ ब्याङ्क एकाउन्टमा भने युएनएसआरले पनि आज मलाई जानकारी दिनुभएको छ, तपाईँहरूको प्रति व्यक्ति भन्नुभएको छ, प्रति व्यक्ति नन पिएसएनहरूलाई चाहिँ 3,000को दरले पैसा पठाउने, तर पिएसएन परेको घर परिवारमा पिएसएन बाहेक अन्यलाई मात्रै दिने र जुन घरमा एकजना मात्रै पिएसएन छ भने उहाँले चाहिँ नपाउने र दर्ता नभएकाहरूलाई चाहिँ दिन नसक्ने कुराहरू पनि जानकारी गराउनु भएकोले गर्दा यो राहतहरू लिँदा यो सपोर्टहरू युएनएसआरबाट एकचोटिको लागि भनेर दिनुभएको छ। यो सपोर्टहरू लिनका लागि कुनै पनि अप्ठ्यारा असजिला कुनै पनि परेमा त्यसको लागि चाहिँ हाम्रा सब सेक्टर सेक्रेटरी सिबिओस लगायत चाहिँ हाम्रा क्याम्पका व्यक्तित्वहरूसँग हामीसँग आएर पनि केही कुराहरू बुझिदिनु होला। यो कुरामा चाहिँ हजुरहरूलाई हामी उचित सरसल्लाहहरू दिएर यहाँहरूलाई सुझावहरू दिनेछौँ भन्ने पनि आशा र अपेक्षा राख्दै पक्कै पनि यो राहतहरू वितरण गर्दा यो विपत्तिमा यहाँहरूले कसैले पनि कुनै पनि यो गुनासोहरू गर्नु पर्दा राख्नु पर्दा चाहिँ सही ठाउँमा आएर राखिदिनु हुन पनि म अनुरोध गर्दै, कहिलेकाहीँ हिँड्दै जाँदा सानो त्रुटिहरू हुन्छ, भुलत्रुटी हुनसक्छ, समस्या हुनसक्छ, त्यस्तो कुरामा चाहिँ समस्याको समाधान गर्दै अगाडि बढ्नका लागि सबैबाट चाहिँ सहयोग पुर्याइदिनु हुन पनि म भुटानी शरणार्थी शिविर व्यवस्थापन समिति सिबिएसको तर्फबाट अनि सम्पूर्ण भुटानीको तर्फबाट र यो विपद व्यवस्थापन समितिको तर्फबाट म यहाँहरूलाई हार्दिक हार्दिक अनुरोध गर्दै सहयोगको लागि हामी एकदमै यहाँलाई अपेक्षा गर्न चाहन्छौँ। यहाँहरूले पक्कै पनि सहयोग गरिदिनुहुनेछ र हाम्रो जीवन रक्षा गरिदिनुहुनेछ भन्ने आशा र अपेक्षा राख्दै मेरो यो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु र आजको यो हाम्रो दोस्रो यो मिटिङ पनि विधिगत रूपमा आज यहीँ अन्त्य भएको घोषणा गर्दै सबै हाम्रा सदस्य साथीहरूलाई एकदम सक्रियताका साथ काम गरिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दै बिदा लिन चाहन्छु। हस् त।